नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आजको कक्षामा हामी उज्यालो यात्रा कविताको भावार्थ सम्बन्धमा चर्चा गर्नेछौँ। आउनुहोस्, कक्षातर्फ लागौँ।
उज्यालो यात्रा कविताको अन्तिम अनुच्छेदमा कविले भनेका छन्, आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म। कविलाई सर्वोच्च कविता बन्न मन लागेको छ, आदर्श व्यक्ति बन्ने अभिलाषा रहेको छ। सो कुरा उनले अन्तिम श्लोक मार्फत गरेका छन्। उनको मुख्य चाहना, मुख्य अभिलाषा भनेको नेपाली भाषा र साहित्यको फाँटलाई थप समृद्ध बनाउने हो। सृजनशील कर्मद्वारा थप अनुकरणीय बन्ने कविको चाहना रहेको छ, अभिलाषा बनेको छ। नेपाली साहित्यको फाँटमा अत्यन्त जीवनोपयोगी र आदर्श खालका रचनाहरू रचेर अत्यन्त समृद्ध बनाउँदै गएका कवि रामप्रसाद ज्ञवालीले अझै पनि आदर्श काव्य बन्ने उनको अभिलाषा रहेको छ। आफै काव्य बन्ने रहर रहेको छ र काव्यमा नै जीवन समर्पित गर्ने उनको अभिलाषा रहेको छ। यही कुरालाई उनले आफ्नो यस कविता मार्फत प्रस्तुत गरेका छन्। कवि रामप्रसाद ज्ञवालीले आफ्नै पौरखले जीवन यात्राको मार्ग कोरी आदर्श काव्य रचना गरी उच्चतातर्फ मोडिन चाहन्छन्। उनले सृजनशील कर्मद्वारा आफू अनुकरणीय बन्न चाहन्छन्। नेपाली भाषा र साहित्यलाई अझ समृद्ध र हराभरा बनाउन चाहन्छन्। उनको यो अभिलाषा छ, तर कहिले भन्ने कुरामा उनले यहाँ प्रश्न गरेका छन् र कहिले भनेर प्रश्न सोधे पनि उनले त्यस प्रश्नको उत्तरका लागि निरन्तर रूपमा काव्य साधनामा लागेका छन्। अत्यन्त अविस्मरणीय, अत्यन्त उत्कृष्ट कोटिका रचनाहरू नेपाली साहित्यको फाँटलाई दिएका छन् र आफै कविता बनुला भन्नुको अर्थ कविताले नै जीवन र साहित्यलाई उज्यालो बनाउला भन्ने चाहना उनको रहेको छ। र अर्को कुरा, सम्पूर्ण विद्यार्थीवर्गका लागि पनि कवि रामप्रसाद ज्ञवालीले अत्यन्त उत्कृष्ट कविता लेख्नको लागि यस कविता मार्फत उनले काव्य साधनामा हरेक विद्यार्थीवर्गलाई लाग्नको लागि प्रोत्साहन गरेका छन्। कवि रामप्रसाद ज्ञवालीले साहित्य मार्फत समाज परिवर्तनको चाहना राखेका छन्। समाजका विकृति विसङ्गति हटाएर समुन्नत समाजको निर्माणमा, अर्थात् समाजका अन्याय, अत्याचार, विकृति विसङ्गतिहरू हटाएर स्वच्छ र समुन्नत समाजको निर्माणमा टेवा दिने उत्कृष्ट साहित्य रचना गरी नेपाली भाषा र साहित्यको फाँटलाई उन्नत र भरिपूर्ण बनाउने इच्छा कवि ज्ञवालीको रहेको छ। अझै पनि उच्च कोटिका काव्य अर्थात् साहित्य रचना गर्ने रहर उनको रहेको छ र अझै पनि सबैका लागि प्रेरक र अनुकरणीय व्यक्ति बन्ने रहर उनको रहेको छ। जीवनलाई अर्थपूर्ण बनाउन आदर्श समाजको निर्माणमा कर्म गर्नुपर्ने सन्देश उनले सम्पूर्ण कविता मार्फत दिएका छन्। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले उज्यालो यात्रा कविताको भावार्थ अर्थात् उज्यालो यात्रा कविताले हामीलाई बताउन खोजेको विषय अथवा पक्षको सन्दर्भमा हामीले चर्चा गर्यौँ। अन्त्यमा मैले जाँदा जाँदै अलिकति समष्टि रूप यसको के हो त भन्ने कुरा यहाँ तपाईँहरूलाई लेखेर बुझाउँछु है। जीवनलाई सार्थक र सर्वोत्कृष्ट बनाउन कर्मयोगी बनी परोपकारी भावना राखेर अगाडि बढ्नुपर्ने सन्देश यस कविताले दिएको छ। दोस्रोमा रहेको छ उदार भावना, परोपकारी चाहना र ऊर्जाशील कामनाका साथै हार्दिकता र कोमलताका फूल फुलाउन कर्मयोगी बन्नुपर्छ, जसबाट संसारलाई उज्यालो बनाउन सकिन्छ भन्ने सन्देश, प्रेरणा र ऊर्जा यस कविताले दिएको छ। हाम्रो आजको कक्षा सकिनै लागेको छ। जाँदा जाँदै म तपाईँहरूलाई गृह कार्य दिँदैछु। आजको गृह कार्य नम्बर 1 रहेको छ, कर्मशील जीवन नै प्रकाशमय र अनुकरणीय हुन्छ।
यस भनाइलाई कविताका आधारमा समीक्षा गर्नुहोस्। 2 मा रहेको छ उज्यालो यात्रा कविताको मूल भाव लेख्नुहोस्। 3 मा कविको अभिलाषा कस्तो छ त्यसका आधारमा तपाईको अभिलाषा कस्तो छ अथवा कस्तो हुनेछ किन लेख्नुहोस्। आजका यी तीनवटा गृह कार्यहरू गर्नुभयो भने उज्यालो यात्रा कविताको बारेमा तपाईहरूलाई कति पनि अलमल हुने छैन। त्यसैले यी गृह कार्यहरू राम्रोसँग गर्नुहोस् है त। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव र गुनासाहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि अर्को पाठका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।